नर्कको बारी सिंच छ, त्यो बारी यो बारी सिंच्ने कुरो चाहिँ हो है। त्यसले गर्दाखेरि चाहिँ आउनुहोस्। अनि अब पहिलो कुरा के छ भने प्रभुको दास होइन पौलले पितासँग उठाउनु भयो है। त्यो उहाँले के चाहिँ भन्नुभएको चाहिँ थियो त है, त्यो कुरा हामीले चाहिँ बिर्सनु चाहिँ हुँदैन है। त्यो कुरा म कतिपय बिर्सिन्न, अरूलाई पनि म भन्ने गर्छु ताकि अरूलाई पनि थाहा होस्। आफूले मात्रै थाहा भएर चाहिँ हुँदैन, सबैले थाहा हुनुपर्छ। ऊदेखि अरूले, अरूदेखि अरूले है। त टिको चाहिँ भाइजीले के भन्नुहुन्थ्यो भने परमेश्वरको काम चाहिँ परमेश्वरको तरिकामा चाहिँ गर्नुपर्छ। परमेश्वरको काम परमेश्वरकै तरिकामा गर्नुपर्छ। हाम्रो आफ्नो तरिकामा मान्छेको सोच विचार होइन है गर्नु हुँदैन, त्यो चाहिँ हुँदैन है। उहाँले त्यो भन्नुहुन्थ्यो, त्यो म कहिले पनि बिर्सिन्न। अनि हामीलाई थाहा छ अस्ति भर्खर होइन हाम्रो भाइजी फ्योडरलाई पनि प्रभुले उठाउनु भयो है। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने तिनवटा कुरा चाहिँ मैले बिर्सिन्न है। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने वचनको सम्बन्धमा जब वचन दिन्छ भने अब के हो त वचन, विषयवस्तु पहिले भनिदिनु पर्छ। भनेपछि आधी बुझ्छ क्या, ए आज यो रहेछ, आधी बुझ्छ, आधी चाहिँ वचन अझै बुझ्छ भनेर त्यो उहाँ भन्नुहुन्थ्यो है। अनि अर्को कुरा उहाँ चाहिँ के भन्नुहुन्थ्यो भने जब वचन लिएर जब उभिन्छ भने, उपवास प्रार्थनाको वचन लिएर उभिन्छ भने पहिला उसले चाहिँ उपवास गरेको हुनुपर्छ क्या, उपवास प्रार्थना गरेको हुनुपर्छ, अनि उसले वचन दिनुपर्छ। अब उपवास प्रार्थना गरेको छैन, वचन दिन्छ, त्यो चाहिँ भएन भन्नुहुन्थ्यो कि। त्यसै हन्ना प्रेयरमा पनि त्यही होइन, रातभरको प्रार्थना चाहिँ वचन दिन्छ होइन, तर उसले आफूले रातभरि प्रार्थना गरेको छैन भने त्यो वचन कुनै सार चाहिँ हुँदैन अरे है। अनि अर्को चाहिँ उहाँले आराधनाको वचनबाट उहाँले चाबी है, उहाँको त्यो पवित्र महासभामा त्यत्रो होइन 4000 3000 चाहिँ छ। अब कतिले मनमा राखे, कतिले चाहिँ राखेन है, त्यो म चाहिँ बिर्सेँ नि त त्यो है। उहाँले चाहिँ आराधनाको वचनको चाबी के हो त भनेर दुईवटा कुरा चाहिँ यो चाहिँ बिर्सिनु चाहिँ हुँदैन। पहिला उहाँको बलिदान, उहाँको बलिदान के, अनि दोस्रो उहाँको रगत। चाबी चाहिँ यही नै हो। यो कुरा चाहिँ है आराधनाको वचन यो कुरा चाहिँ आउनुपर्छ। आएन भने त्यो सन्देशको कुनै पनि अर्थ चाहिँ हुँदैन भनेर भन्नुहुन्थ्यो कि। यसरी उहाँले भन्नुहुन्थ्यो होइन। अब प्रभुले उहाँले उठाउनु भयो है। अब कसले भन्ने होइन है। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदम होसियार हुनुपर्छ होइन। हाम्रो दाजुलाई पनि दिलीप दाजुले पनि उठाउनु भयो होइन है, कुनै ऊ चाहिँ छैन। त्यो सबै हेर्दाखेरि के छ भने हामी त के किन चाहिँ हुने रहेछ भने हामी यहाँको होइन, हामी यहाँको होइन। यूहन्ना 17:16 पद पढ्नुहोस् त। त्यसले गर्दा यो कुरा उहाँले
जसरी म यस संसारको
म यस संसारको होइन,
उसरी नै तिमीहरू पनि यस संसारका होइनौ।
तिमीहरू पनि होइन, यो संसारको होइन। हामी त माथिको हो, यसको मतलब माथिको हौँ है, हामी माथिको हो। त्यसले गर्दा पत्रुस के भन्छ, परदेशी भन्छ होइन। हामी यहाँ सधैँ रहने होइन, हामी एकछिनको लागि मात्रै आएको चाहिँ हो, कतिसम्म हामी यहाँ चाहिँ रहने हो है, फेरि हामी फर्केर जाने चाहिँ हो। त्यसले हामी फर्केर जानु भने चाहिँ तयारी चाहिँ हुनुपर्छ। पहिलो पत्रुसमा आउनुहोस् त। त्यसले गर्दाखेरि चाहिँ पत्रुसले चाहिँ लेख्दाखेरि है, यहाँ के भन्छ भने पहिलो पत्रुस पहिला पहिला यो पढिदिनुहोस्, यो पढिदिनुहोस्, पहिलो पत्रुस 1 अध्यायको 17 पद पढ्नुहोस्। त्यसले गर्दाखेरि हामी परदेशी भएपछि हामी कस्तो चाहिँ हामी है जीवन बिताउनु पर्छ भनेपछि
अनि जसले हरेक मानिसको काम अनुसार मुख नहेरिकन न्याय गर्नुहुन्छ, उहाँलाई तिमीहरू हे पिता भनी पुकार्छौ भने आफ्नो परदेशी भएको
भने परदेशी भएको समय डरसित बिताओ, डरको साथमा है।
समय डरसित बिताऊ।
त्यो बाइबलमा चाहिँ डर उत्पत्तिदेखि प्रकाशमा डर चाहिँ छ। अब यो डरको छुट्टै सन्देश छ, त्यतापट्टि हामी चाहिँ जाँदैन अहिले।